यहाँ बाख्रा छैन त अझै ल नि, यहाँ बाख्रा चाहिँ रहन्छ।
बाख्रा उता बच्चा चाहिँ भन्नु फेरि।
ए
यो चाहिँ अब हाम्रो धामको यात्रा सुरु भइसक्यो होइन?
यो अघि सुरु भइसक्यो त्यो माथिको कति बाटो लगाएर सुरु भइसक्यो।
माथिबाटै सुरु भयो धाम है,
यो हामी करिब करिब अब पुग्न आँट्यौँ।
पुग्न आँट्यो।
चार धाम बन्ने स्थलमा चाहिँ हामी पुग्दैछौँ। मोटर बाटो यही नै हो, हामीले यो साल खनेको मोटर बाटो। अब यसलाई नै अलिक ठुलो बनाएर जस टिप्पर जाने हिसाबले खनेको छौँ हामीले। त्यहाँ सामान लानु पऱ्यो यताखेरिमा टिप्परमा, जस्तो सिमेन्ट अब अघि टिप्परलाई यता त्यहीँ भयो भने उत्पादन भयो भने भइहाल्यो, नभए हामीले अन्तबाट ल्याउँदाखेरि चाहिँ यता लाने भनेर टिप्पर दियोस्, टिप्पर छिर्ने हिसाबले बनाएका छौँ। अब यहाँ त गाडी फेरि नपुग्ने भएर यो बाटो खोजिबस्नु पऱ्यो नि त हामीलाई अहिले। यहाँको ढोकाको कुण्डा छन्, ए खोल्नु पर्ने भयो। त्यो तारले यसो बेरे होला नि, त्यो घाँस सास काट्न आउँछ भने बाह्र कि त्यो माथि अघि कटेराको भाइले।
ए
यो बस्नु अब हामी यही जाउँ जाउँ भन्नु जाउँ। यो बाटो पनि हामीले बनाएका हौँ। यो चाहिँ गत भदौमा खनेको बाटो हो।
ए
हामीले त्यो ड्रोन खिच्ने बेलामा बनाएको। यो सरस्वती गाडीहरू टिप्परहरू आउँदाखेरि चाहिँ सबै जाने गरी बनाएको हामीले यसो चाहिँ। बाटो त्यति बिग्रिएर हुन्छ त होइन, हुन्छ त्यो खन्ने बेला।
साना मात्रै हुन्छ।
बाटो चाहिँ हामी चलाएको कतारो चलाइरहेको छ भन्दा
म त आज गएको मैले के भने त्यति के भने ध्यानै दिएको थिइनँ। आज चाहिँ अलिकति गुमापुराले फोन गरेर गरे गरे भइरहेको थियो। गयो भने चाहिँ आज ठ्याक्क चन्दा हाल्ने बेला
ए पैसा उठाउने बेला यो पातो ठुलो हुन्छ है गुरु।
ए
यो मौवा भन्छ नि होला, यो चाहिँ
मौवा
हजुर।
चिप्लै रहेछ।
त्यो बाटो चाहिँ हामीले अलिकति घुमाएर बनाउनु परेको छ। त्यसलाई चाहिँ मेसिन लाने जो जो तल घरमा यहाँ चाहिँ काँटा दाउरा सबै लगाएन क्या हो सरकारले
खर्च गर्ने क्यान्डिडेट खासै रहन्छ कुनै गरी
के अरे हजुर, के अरे भन्दा
खर्च गर्ने क्या
हो र
खर्च गर्ने
यहाँ गर्ला नि त, यहाँ गर्ला नि।
हजुर माथि गरिहाल्छ।
त्यो बारी त्यो त उहाँ पापा
यो खास चाहिँ अमृत थापाले नै अलिक बिगारे जस्तो
र त्यो पहिला सभापति भएर पनि कहाँ बिगारेर
विद्यार्थी त पढाएर राख्नुपर्ने हो नि त उसले।
हो त्यो चाहिँ
त्यो मेनुका भन्ने बहिनी र त्यो राजनको साली, त्यो एउटा बहिनीले गर्न त अलिअलि त्यति हो छैन।
ल ठ्याक्कै स्थल चाहिँ यही हो गुरु।
यो स्थल हो है।
हजुर, एउटा खोला यहाँबाट आउँछ, यो पत्थर खोला भन्ने यो माथिबाट यता आउँछ।
धाङ्गे खोला भन्ने यतापट्टि छ।
योभन्दा यतापट्टिको धाङ्गे खोला भन्ने छ। अनि जुन जुगल हिमालकै पेरिफेरीबाट आउने जुन आइरहेको खोला छ नि,
हजुर
त्यो जुगलकै पेरिफेरीबाटै बराम्ची खोला भयो। अनि बिमरानी भन्ने अहिले मैले पारी भनेको छु नि हजुरलाई, त्यो
हजुर
त्यो त्यहाँबाट
चाहिँ अब उता हाइड्रो पावरमा हालेको छ त्यो खोला। त्यही भएर जम्मा हुने कहाँनिर हुन्छ, यहाँनिर होइन त? हजुर। यो त यताबाट आउँछ ठ्याक्कै यहाँनिर त्यही स्थलमा चाहिँ जम्मा चाहिँ यहाँनिर हुन्छ। हुन त यहाँबाट तल निस्किनै गर्न है त्यो बेला,
हजुर
यहाँबाट तल निस्किनै गर्न त्यो बेला। ठ्याक्कै यो दशरथ जगमान गुरुङले भन्नुभएको चाहिँ यो खोला पत्र खोला भन्ने त्यताबाट आउने हो, धाङ्गे खोला भन्ने यो म लेफ्टपट्टिको, अनि यो चाहिँ बराम्ची खोला भन्ने चाहिँ यो जुगलको पेरिफेरीबाटै आउने, जुगल हिमालकै पेरिफेरीबाट आउने खोला हो।
हजुर। ए यो है।
अनि बिमरानी खोला चाहिँ त्यो भन्ने त्यो खोला नि यता आएको थियो, अहिले त्यो पहिरोले गर्दा उतापट्टि गयो। अनि चारवटै चाहिँ यो यहाँनिर जम्मा हुन्छ। अनि यो शिलालाई चाहिँ नचलाउनु भन्ने खालको कुरा गर्नुभएको छ उहाँले।
कुन यो शिला?
यो कालो, यो कालो शिलालाई चाहिँ नचलाउनु भन्ने खालको कुरा गर्नुभएको छ।
हजुर।
यो भगवान्भन्दा मुनिर एउटा मन्दिर यहाँ हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। अनि अहिले हामीले चाहिँ यहाँको स्थानीय मान्छेहरूले ढुङ्गा झिक्नेहरूलाई पनि यो एरियामा चाहिँ नचलाउनुहोस् है, नत्र त यो फुटे यो छाप्ने ढुङ्गा निकाल्नु छन् कि यतातिर यस्ता यस्ता ढुङ्गाहरूको।
ए ए ए
अनि यो एरियामा भएको जति संरचना चाहिँ के अरे नचलाउनु भन्ने खालको छ नचलाउनु, बनिने एरिया चाहिँ यही नै हो भन्ने खालको त्यो बेला जगमान गुरुङले भन्नुभएको चाहिँ त्यो। अनि अहिले शिवगुरुले भन्नुभएको अब मेसिन लगायो भने यो पारिपट्टिको छ नि श्राद्ध गर्ने ठाउँ चाहिँ त्यता बनाउने कि भन्ने खालको गाइन्छ त्यो पारिपट्टिको। त्यो चाहिँ सार्वजनिक जग्गा हो,
पारिको सार्वजनिक जग्गा हो, प्राइभेट?
त्यो वन त यो यताको प्राइभेट, यताको प्राइभेट हो।
यो साइडको जग्गा के हो? यो चाहिँ यो सबै प्राइभेट हो?
हजुर त्यो माथि प्राइभेट।
त्यो प्राइभेट, यो प्राइभेट, यो वन, सार्वजनिक वन।
यसमा अलिकति सार्वजनिक छ भन्दा यो हामीले मेसिन लगाएको
हजुर यो छैन अरे भन्छ।
भनेपछि यो सबै प्राइभेटै भयो।
यताको यो सबै प्राइभेट हो?
हजुर यो खोलो वारी जति सबै प्राइभेट।
हजुर त्यो प्राइभेट शिवगुरुको यही माथि भयो, शिवगुरुको यही माथि भएको छ।
ए ए उहाँको यतै हो?
उहाँले हामीलाई दिने भनेको हजुर
यहीँदेखि सुरु हो,
ए
संस्थाको त्यही हो है।
यहीँदेखि।
यहीँबाट सुरु छ उहाँको जग्गा?
यो जग्गा उहाँकै हो।
ए।
यताको पर्छ।
हजुर यो खोलो छुट्टै रहेछ नि त, त्यो नक्सामा खोलासँगै छ कि।
ए अँ ए त्यो खोला चाहिँ छ यही पेरिफेरी चाहिँ यताको भयो।